टसीदेले छ्याजलो कुजुचाङबो र नमस्कार गर्दै मेरा सम्पूर्ण दर्शकवृन्दलाई आज म फेरि तपाईँहरूलाई यो घुमदेखि अलिकति टाढो 8 किलोमिटरको दूरीमा रहेको यो आलुबारी गाउँ लगिरहेको छु। त्यहाँ चाहिँ के छ भन्दा आज त्यहाँ चाहिँ अस्ति एक हप्ता अगाडिदेखि काङ्ग्युर पूजापाठ पाठन भइरहेको थियो र आज चाहिँ अन्तिम समापन दिन र हेल्मुको दशौँ अवतार श्रद्धेय घोन्ज्याङ रिम्पोछे गान्तोक बोधघारीबाट उहाँको गुम्बाबाट पाल्नु भएको छ। र उहाँले आज हामीलाई यो काङ्ग्युरको पूजापाठको लसो पूजापाठको वाङ छेवाङ आज उहाँले हामीलाई प्रदान गर्नुहुन्छ भन्दै म तपाईँलाई अब यो आलुबारी गुम्बाको दर्शन गर्न लगिरहेछु। यही हो गेट बनिएको र उहाँ चाहिँ हिजो मात्रै बेलुका आइपुगेको थियो र उहाँ चाहिँ हेल्मुका नाक्चाङ शाक्य झाङपुको अवतारी हुनुहुन्छ र उहाँ चाहिँ दसौँ टुलको दसौँ अवतारी रिम्पोछे हुनुहुन्छ र हालमा चाहिँ उहाँ गान्तोक बोधघारीमा उहाँको आफ्नै गुम्बामा त्यहाँ उहाँ आसन हुनुहुन्छ। गुम्बाको नजिकै आइपुगे। यो साइडबाट देख्दै गरेको हल्का यो गुम्बा हो आलुबारी माग-धोग मोनास्ट्री। र आज चाहिँ सायद भिड हुन्छ होला। यहाँ गाडीहरू सब आइसक्यो। पार्किङको यो माथि व्यवस्था गरिएको छ भने यहाँ एउटा टेम्पल पनि राखिएको छ, बोट बुद्धिस्ट टेम्पल भनेर। अन्त यो माग-धोग गुम्बा चाहिँ बनिएको हो 1914मा र यसको पनि एउटा अलग्गै कहानी छ। जति बेला चाहिँ दोस्रो विश्वयुद्ध चलिरहेको थियो यो त्यति बेला बनिएको र त्यति बेला फिनिस भएको कारणले यो गुम्बाको नाम पनि माग-धोग माने वार इन्ड भनेर त्यस्तो प्रकारले राखिएका हुन्। र यो छ क्याप्चर घोन्ज्याङ रिम्पोछेबाट आज वाङ दिने भइरहेछ र म अब तपाईँहरूलाई अगाडि गुम्बाको दर्शन गर्नु लगिरहेको छु। र यहाँनिर एकदम यहाँ प्राङ्गणमा हुनेछ है, यो यही प्राङ्गणमा र जानुपर्ने जहाँबाट हुन्छ। र यो गेट बनाएर कम्प्लिट बनिएर तयार भइसकेको रहेछ। र गेटको उयो चाहिँ यस्तो छ है, यो दुईवटा सिँढी राखिएको छ। यो गेट चाहिँ भर्खर भर्खर हालैमा बनाइएको हो, योभन्दा अगाडि थिएन। र यो सिँढी यो युनिक, यो गुम्बा चाहिँ युनिक माथि सिन्धुपाल्चोक जिल्लामा बस्ने हेल्मोहरूको कल्चरको अनुरूप बनाइएको गुम्बा हो यो। र यो बनाउनुमा चाहिँ मैले पहिला पनि भनेको थिएँ, यो गुम्बाको त मैले पहिलामा हालेको। र यहाँ चाहिँ यो बनाउनुमा हाम्रा सधैँ काजे गाउँका सधैँ
पेमा, पेम्बा र वाङछेन।
उहाँहरू हुनुहुन्थ्यो, लारिपाहरू। र आज ल टसीदेले ल सेटुप्लाले यहाँ बसिरहेछ। ल यहाँ र सायद अब यहीँभित्र नै हुन्छ।
फिलहाल त्यति मान्छे भिड भएको छैन, मान्छे आउने क्रममा छ। र यो माथि थाङ्गा छ र यो भर्खरै बनाएको छोर्तेन हो, यो भर्खर भर्खर बनाएको छोर्तेन रहेछ। र यहाँ हाम्रो घुमबाट पाल्नुभएकाहरू यहाँ छ नि सबैजना, आजी पेमाहरू। यहाँ यिनीहरूको स्याब्रो होला, अब एकछिनमा यिनीहरूको नाचगान हुन्छ होला। दर्शकहरूलाई गुम्बाभित्रको दर्शन गराउँदैछु। गुम्बाभित्र दर्शन गराउनु भने यहाँ गुम्बाको मेन मेरो श्रद्धेय आदरणीय आदा निमा रिन्जेन टसीले आदा जोजोला। ल यो चाहिँ मुनि न्युने लाखाङ हो यो चाहिँ। र यो कम्प्लिट काङ्ग्युरका पेजाहरू हुन्। यो भर्खर भर्खर पढेर तुरिसकेका। यहाँ हुनुहुन्छ यो गुम्बा पहिला बनाउने मिमे साङ्गेका ऊ हो यो। यो को चाहिँ मिमे साङ्गेको कु हो फर्स्टमा बनाउने। तत्पश्चात भने यहाँनिर हाम्रा श्रद्धेय यो कुँवर चाहिँ हाम्रो मिमे निमाको हुनुहुन्छ। र यसको बाद यहाँ मिमे चेङ्गाको कुँवर राखेको रहेछ। र यहाँनिर भाउजू ल मिमे चेङ्गा मिमे साङ्गे होइन, मिमे के पाल्मो उयो पाल्मो होइन, के ग्याल के भन्छ, के पो भन्छ, ग्याल्मो पाल्मो के भन्छ, ग्यालुङ पाल्मो, ग्यालुङ पाल्मोको कुँवर हुनुहुन्छ। र यो यहाँ मेन चाहिँ ऊ परेको चाहिँ नेपालमै त्यो फापा चेरीजीको होइन, त्यो ऊ 1000 टाउको आँखा ऊ बिना त यो यहाँ न्युने र माने हुनै सक्दैन, उसको कुँवर हुनै पर्यो। यहाँ मेरो यहाँ यो क्रममा मेरो यहाँ मेमे निमासँग यहाँ मेरो भान्जी ल छेरिङ मुसो हो। र यहाँनिर आएर बसेर हाम्रो घुमकाहरू आएर बसिरहेको रहेछ यहाँनिर। ल टसीले अनिला टसीले ल पाल्मुको कुँवर न्युनेको मेन न्युने परम्पराको सुरुवात गर्ने मेन। र यहाँनिर चाहिँ यो मेन हिस्ट्री चाहिँ यहाँ लेखिएको छ।
यहाँबाट म उकालो जाँदैछु। म उकालो अब गुरु लाखाङमा म तपाईँहरूलाई देखाउनु लगिरहेछु। त्यो गुरु लाखाङको मेन हल हो। यहाँ गुरु रिम्पोछे कुवर हो, एकदमै राम्रो छ। र यहाँको फोटोहरू त मैले पहिला पनि हालेकै हो, योभन्दा अगाडिको। र यो माथि देखिरहेको बुद्ध भगवान त्रिरत्न साङ्गे तुम्देनको कुवर चाहिँ घुम हिगा छुरिङ मोनास्ट्रीबाट 1914मा यस गुम्बामा ल्याइएको हो। यो मैले पहिलाबाट भनिसकेको छु। र यहाँ सबैजना क्याप्सन गर्दै बसिरहेछन्। अरू भने म बाहिर कोरा गर्दै आउँदैछु। यस्तो छ। र यो चाहिँ हाम्रा ढोल्माको ढोल्मा ल्हाखाङ हो। यो चाहिँ बसिरहेछ मान्छेहरू। यहाँ आजहरू चाहिँ मेरो सबै यहाँ नमा रहेछ, हाम्रो सुनन्दा दावा आदाको मिसेस है, उहाँहरू सब सुनन्दाबाट आएको। नर्बु मिसेस खोइ ए ऊ होइन अरू यति नै आएको तिमीहरू?
हजुर, मेरो मिसेस। हामी हजुर सोनादा
ल ल ल नानी है।
नानी
ए बाबा Tashi hello, nice to meet you, hello, good.
टासी भन्छ
ल हुन्छ गयो ल। मुनि क्रममा तपाईँ आएर अबको केही क्षणमा म गुम्बा एक कोरा गर्दैछु र अबको आधी घन्टा बादमा उहाँको प्रवचन सुरु हुन्छ होला। तत्पश्चात भने अभिषेक हुन्छ होला। श्रद्धेय धर्मगुरु तेन्त गोन्याङ रिम्पोछे नाक्चाङ साक्य झम्पुका अवतारी गुरुबाट, जो चाहिँ गान्तोक सिक्किमबाट पाल्नुभएका छन्। र यो
सबैजनालाई एउटा सूचना दिनेछु, रिम्पोछे अब आउने समय भयो गुम्बामा।
छोर्तेन चाहिँ हालैमा ल्याएको यो
त्यसले गर्दा रिम्पोछे गुम्बामा आइपुग्नुहुन्छ, तपाईँहरू सबैले नै उठेर रिम्पोछेको स्वागत गरिदिनु होला। तपाईँहरू बेन्चीमा चाहिँ नबसिदिनुहोस्। रिम्पोछे गुम्बामा पाल्नुहुन्छ, सबैजना उठेर रिम्पोछेको स्वागत गरिदिनु होला। र खदा चढाउने कामहरू बाहिर नगरिदिनुहोस्। रिम्पोछेलाई हामीले एउटा सानो कल्चर।
म चाहिँ घुम्छु।
त्यसैले सबजना त्यसैले अब रिसेप्सनमा जानुपर्छ। कार्यक्रममा मैले यहाँ यो कार पार्किङ एरियाबाट केही माग-धोग गुम्बा आलुबारीको दृश्य अवलोकन मेरा दर्शकहरूलाई गराइरहेको छु, हेर्नु हो। र आज चाहिँ छेवाङ छ, श्रद्धेय धर्मगुरु नाक्चाङ शाक्य झाङपोको अवतारी रिम्बुचे टेन्थ घोन्ज्याङ रिम्बुचे, जो चाहिँ सिक्किम डेन्जोङबाट डोमोजोङबाट गान्तोक बोजोघारीबाट आज पाल्नु भएको छ भन्दै म देखाउन चाहेँ। र यहाँनिर सबजना वाङको लागि बसिरहेछन्। र श्रद्धेय घोन्ज्याङ रिम्बुचे पाल्नु भइसकेछ। र अब यहाँनिर अलिकति सबको थ्रुबाट यहाँनिर अलिकति एउटा टाँसी छेपाको स्वागत सङ्घ हुने रहेछ भनी म जनाउन चाहेँ। र सँगैमा हाम्रा मम्मी घ्याम्सो पनि हुनुहुन्छ, साइडमा बसिरहेछ खेनपोला।
अब भने सानसानो घुमुहरूले स्याब्रो गर्ने रहेछ भन्नु मैले चाहेँ। र मेरो अगाडि श्रद्धेय गुरु मेमे कन्याङ रिम्पोछे र खेम्पो घ्याम्जो बस्नु भएको छ बोलङसीको।
त्यस्तो चिजहरू गरेर पनि नराम्रोहरू गर्नु भएन।
ཀུན་སློང་རྒྱ་ཆེན་པོ་བྱང་ཆུབ་ཀྱི་སེམས་ཀྱི་རྩིས་ཟིན་ནས་དེ་མ་ཎི་གཅིག་བགྲངས་ན་ཡང་ད་རང་དང་མཐའ་ཡས་པའི་སེམས་ཅན ཕ་མ་གྱུར་པའི་སེམས་ཅན་ཚང་མ་ལ་ཕན་ཐོགས་ཡག་གི་ཆེད་དུ་ངས་མ་ཎི་བགྲང་གི་ཡིན་བསམ་ནས་ཀུན་སློང་རྒྱ་ཆེན་པོ་ཅིག་བྱས་ནས་མོ་ཀུན་སློང་ཡག་པོ་ཅིག་སྒོ་ནས་དེ་ནས་མ་ཎི་བགྲངས་ན་ཕན་ཡོན་མ་ཎི་དང་བཛྲ་གུ་རུ་ག་རེ་ཡིན་ན་བགྲངས་ན་ཕན་ཡོན་ཆེན་པོ་ཡོང་གི་རེད།
धार्मिक यो जस्तो चाहिँ हामीलाई देख्नेको चाहिँ त्यसो रूपमा भन्नु।
मोमो सुरु भयो, अब मोमो सुरु भयो।
एकछिन यहाँको।
मोमो सुरु भयो।
अगाडि जानुहोस् मामा पहिला।
अब मैले भित्र भन्ज्याङ रिम्पोछेको बाहुबलीबाट वाङ थापिसकेँ, अभिषेक थापिसकेँ र अब म घर जाने क्रममा छु र सबसँग बिदा माग्दै मेरो आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहे। धन्यवाद।